अब यो नेपालको प्रजातान्त्रिक आन्दोलनलाई कमजोर बनाउने खेलको अन्तर्गत यो भएको हो। यसमा जो जो नेतृत्वमा बसेका छन् यो काहीँ न काहीँबाट परिचालित छन्। पैसाको लेखाजोखा के हो? नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूलाई हवाईजहाजको टिकट दिनेदेखि लिएर हैन राम्रो ठाउँमा होटेलहरूमा व्यवस्था गर्ने, अझ खल्तीमा पैसाको व्यवस्था गर्ने भएको सुनिएको छ। म नेपाली कङ्ग्रेस पार्टीको 8औं महाधिवेशनदेखि 14औं महाधिवेशन निरन्तर महाधिवेशन प्रतिनिधि महासमिति सदस्य छु। मैले मेरो जीवनमा भएका सबै महाधिवेशन प्रतिनिधित्व मैले भोगेँ नि त। 7औं महाधिवेशन हुँदा म जन्मेकै थिइनँ कृष्णजी। त्यो 2017 साल पार्टीभित्र नीतिगत छलफल हुँदैन, महाधिवेशनमा छलफल हुँदैन। काङ्ग्रेस जस्तो वैचारिक पार्टीमा हाम्रो वैचारिक दिवालियापन छ, वैचारिक रूपमा काङ्ग्रेस टाट पल्टेको छ। हामी केवल सत्ता केन्द्रित भयौँ, सत्ता स्वार्थमा मात्रै लाग्यौँ। त्यही सत्ता स्वार्थमा लागेर हाम्रो आफ्ना फाउन्डिङ प्रिन्सिपल छोड्यौँ। बीपीले नेपाली राजनीतिलाई देखाउनु भएको बाटो, राष्ट्रिय एकता र मेलमिलापको नीतिको त्यो विचार पथलाई छोड्यौँ। गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई हिँडेको बाटो छोड्यौँ। केवल त्यो मञ्चमा उनका फोटा राखेर मात्रै हुन्छ? त्यहाँ छ कृष्णप्रसाद, त्यहाँ छ बीपी, त्यहाँ गणेशमानजी हुनुहुन्छ। आजको बैठकमा यो छ महाधिवेशन मात्र होइन, सिङ्गो अहिलेको म उभिएको नेपाली काङ्ग्रेसमा पनि बीपी र गणेशमान कृष्णप्रसाद भट्टराई हुनुहुन्न। म त डिबेट गरिरहेको छु। त्यही भएर त म तपाईँहरूसँग काङ्ग्रेसभित्र काङ्ग्रेस खोजिरहेको छु, काङ्ग्रेसमा काङ्ग्रेस कार्यकर्ता खोजिरहेको छु र काङ्ग्रेसको औचित्य खोजिरहेको छु म। गगन थापाको फेरि हैसियत के हुन्छ होइन, रहँदैन नि त, केही पनि त्यहाँ गर्न सकेन भने नगर्न पर्ने कुरो गरिसके, विशेष महाधिवेशन बोलाइसके, गलत तरिकाले बोलाइसके, विधि पद्धतिको मतलब छैन होला। बहु महाधिवेशनको विशेष महाधिवेशनको उद्घाटन सत्रमा बडा उग्र रूपमा बोल्नेहरू पनि बिहान शेखर कोइरालाका थिए। हामी अझै पनि मध्यस्थतामा, हामी पार्टी फुट्ने कस्टमा त्यहाँ गएका होइन, पार्टीभित्र परिवर्तनको लागि चाहिँ हामी त्यहाँ गएका हौँ। हामी पार्टी फुट्न दिन्नौँ र हामी चाहिँ नि पार्टी फुट्ने कस्टमा गयो भने, पार्टी फुट्ने त्यहाँतर्फ गयो भने हामी मैदान छोडेर आउँछौँ। त्यो त विश्वप्रकाश शर्माले पनि भनेको छ, अरू धेरैले बोले मैले सुनेको छु। पार्टीलाई त कसरी हुन्छ बचाउनेतर्फ जाने कि अहिले के बित्या थियो विशेष महाधिवेशन गर्ने? तपाईँले यता संस्थापन पक्षबाट पनि कमजोरी भयो, संस्थापन पक्षबाट शेरबहादुर देउवाको लिडरसिपमा चुनावमा जानु हुँदैन थियो। पार्टीले विधिवत रूपमा एउटा व्यक्तिलाई कार्यवाहक उपसभापतिलाई विधानसम्मत ढङ्गले कार्यवाहक दिइसकेपछि पूर्णबहादुर खड्का त एउटा विवादरहित तुलनात्मक रूपले मान्छे ठिकै हुन् नि, कति क्वालिटी लिडरसिप छ, कहाँ के छ, विशेष कार्यवाहक सभापतिको जिम्मेवारी पाइसकेपछि पनि उनमा त्यो ओज र त्यो सामर्थ्य देख्न सकिएन। उनले त हाँकेर लिएर जानु पर्थ्यो होइन, सबैलाई साथमा लिएर। कमसेकम पनि नेपाली कङ्ग्रेसले अब टिकट वितरण गर्दा चाहिँ सबै कुरामा हस्ताक्षर गर्ने चाहिँ नि कार्यवाहक सभापतिबाटै हुन्छ। शेखर कोइराला के अरे उसले शेरबहादुर देउवाको चिठीबाट चाहिँ नि अहिले म चुनाव लड्दिने भनेको छ नि त, त्यो अवस्था आउन दिनु हुँदैन। शेखर बरु चाहिँ नि कार्यवाहक सभापतिकैबाट चाहिँ नि टिकट वितरण गर्ने कामहरू धेरै, निर्वाचन प्रचार प्रसार समिति गठन गर्ने सबै काम चाहिँ नि कार्यवाहक सभापतिबाटै भएको भए भइहाल्थ्यो नि। राजा ज्ञानेन्द्रको पनि गल्ती थिएन भन्दिनँ, तर उनी अहिले राजा ज्ञानेन्द्र चाहिँ यो झन्डै 20 वर्षसम्म जुन ढङ्गले नेपाली जनताकै बिचमा त्यसबेला राजनीति परिवर्तनकारी पक्षधरहरूले त उसलाई त देश निकाला वर्ष विदेशमा जाओस् भन्ने थियो। त्यस बेलाको विदेशी शक्तिहरूले पनि हामी शरण दिन्छौँ आइज पनि भनेका थिए। राजा ज्ञानेन्द्र सबैभन्दा राम्रो निर्णय नै नेपालमै बस्ने, नेपालमै घुम्ने। उहाँको हरेक वर्ष चारवटा सन्देश आउँछ। अस्तिको पृथ्वी जयन्तीलाई गरेर 26 गते बेलुका जारी भएको सन्देशले देशको एउटा मार्मिक चित्र प्रस्तुत भएको छ।
नेपाल मञ्चमा आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता लोकेश ढकाल। स्वागत छ यहाँलाई।
धन्यवाद, जय नेपाल।
अब यो नेपाली काङ्ग्रेसको अवस्था के हो त? विशेष महाधिवेशन चलिरहेको छ, नयाँ नेतृत्व चयन गर्ने प्रक्रिया देखिन्छ। अब यो काङ्ग्रेसको अवस्था र यो विशेष महाधिवेशनलाई कसरी हेर्नु भएको छ?
अब यो नेपालको प्रजातान्त्रिक आन्दोलनलाई कमजोर बनाउने खेलको अन्तर्गत यो भएको हो। यसमा जो जो नेतृत्वमा बसेका छन् यो काहीँ न काहीँबाट परिचालित छन्।
म नेपाली कङ्ग्रेस पार्टीको 8औं महाधिवेशनदेखि 14औं महाधिवेशन निरन्तर महाधिवेशन प्रति महासमिति सदस्य छु। मैले मेरो जीवनमा भएका सबै महाधिवेशन प्रतिनिधित्व मैले भोगेँ नि त। 7औं महाधिवेशन हुँदा म जन्मेकै थिइनँ कृष्णजी, त्यो 2017 सालमा भयो। त्यसपछि 17 साल वैशाखमा काङ्ग्रेस 7औं महाधिवेशनमा पुस 1 गतेको घटना भयो। त्यसपछि पार्टी प्रतिबन्ध भयो। प्रतिबन्ध खुलेपछि 46 सालको राजनीतिक परिवर्तन सफल भएपछि 2048 सालको अब माघमा कलवटबुढीमा महाधिवेशन भयो। त्यो महाधिवेशनदेखि आजसम्म हामी परालमा सुतेर त्यसबेला काङ्ग्रेसका हप्ता हप्ता दिनसम्म काङ्ग्रेसको प्रशिक्षण शिविरहरू हुन्थे प्रतिबन्धित कालमै, अनि पार्टीका भेलाहरू हुन्थे, सम्मेलन हुन्थे। ती पनि त्यसरी नै हामी परालमा सुतेर अनि सामान्य किसिमको चाहिँ त्यहीँ मेस चल्थ्यो, त्यो खाएर हामीले पार्टीलाई यहाँसम्म ल्यायौँ। हाम्रो पुस्ताले पनि भोग्यो, मेरो पुस्ताभन्दा अगाडिको पनि लड्यो, प्रजातन्त्रका लागि काङ्ग्रेसले लड्यो। तर आज आउँदाखेरि बिस्तारै बिस्तारै यो मात्र विगतका महाधिवेशन महासमितिमा पनि हाम्रो भद्दापन बढ्दै गएको थियो। हाम्रो साधकी मूल्य, मान्यता, आदर्श, सिनियरिटीलाई सम्मान, ती भावहरू सबै अब मर्दै गए। र त्यसको पृष्ठभूमिमा अहिलेको यो भनिएको विशेष महाधिवेशनलाई मूल्याङ्कन गर्ने हो भने यो कुनै विधानगत दृष्टिकोणले पनि, प्रजातान्त्रिक मूल्य र मान्यता दृष्टिकोणले पनि, कुनै पनि दृष्टिकोणले यो विशेष महाधिवेशनको औचित्य थिएन। औचित्य यदि हुन्थ्यो भने, उहाँहरूलाई लागेको थियो भने आजभन्दा 1 वर्ष अगाडि, 2 वर्ष अगाडि नै विशेष महाधिवेशन बोलाउन सकिन्थ्यो। महाधिवेशन आउनलाई धेरै समय बाँकी छ, कुर्ने समय हामीसँग छैन। नियमित महाधिवेशन आउने, किन नियमित महाधिवेशन 4 वर्ष 5 वर्षमा गरिन्छ पनि त्यो महाधिवेशन आउनेसम्म कुर्ने समय छैन। तपाईँलाई विशेष परिस्थितिको विकास भयो, एक वर्ष महाधिवेशन भएको 1 वर्षमै अथवा 2 वर्षमै अथवा 3 वर्षमा नै विशेष परिस्थितिको विकास भयो, कुनै ठुलो राजनीतिक निर्णय लिन पर्यो अथवा पार्टी सभापतिको निधन भयो, पार्टी सभापति नयाँ सभापति निर्वाचित गर्नु पर्यो भने त्यही मौजुदा महाधिवेशन प्रतिनिधिहरूबाटै विशेष महाधिवेशन प्रतिनिधि हुन्छ। नियमित महाधिवेशनमा उनीहरूको महाधिवेशनको कार्यकाल सिद्ध्याउँछ, नयाँ रिफ्रेस भएर आउँछ, नयाँ महाधिवेशन प्रतिनिधि निर्वाचित भएर आउँछन्। यी अहिले भएका त महाधिवेशन प्रतिनिधि त निर्वाचित भएर आएका होइनन्, गएको 14औं महाधिवेशन निर्वाचित महाधिवेशन प्रतिनिधि नै हुन्, होइन? त्यो स्थितिमा नियमित महाधिवेशन पूर्ण समय नभएको अवस्थामा मात्रै विशेष महाधिवेशन हो, त्यो अहिले त्यो अवस्था होइन। नैतिक दृष्टिकोणले पनि महाधिवेशन गर्नका लागि काङ्ग्रेसको क्रियाशील सदस्यता नवीकरण गरिसकेका हुनुपर्छ कि न महाधिवेशन हुने वर्षमा क्रियाशील सदस्यको नवीकरण गर्ने र नयाँ सदस्य वितरण गर्ने कामै बन्द हुन्छ। एक वर्ष अगाडि नै क्रियाशील सदस्यता र नयाँ सदस्य छानबिन गरेर सबै टुङ्ग्याइसक्नुपर्ने हुन्छ। त्यो टुङ्ग्याउने जिम्मा काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकले पार्टीका महामन्त्री गगन थापालाई जिम्मेवारी दिया हो 1-1.5 वर्ष अगाडि नै। उहाँ केन्द्रको महामन्त्री पनि हो। महामन्त्रीले त सुन्ने हो गुनासो, महाधिवेशन प्रतिनिधिलाई मात्रै छ, जो स्वतन्त्र महाधिवेशन प्रतिनिधि छ उनलाई मात्रै छ विशेष महाधिवेशन बोलाउने अधिकार पनि। त्यसमा पनि मैले एकातर्फ भने यो महाधिवेशन समय नै उचित होइन, एकातर्फ राष्ट्रिय राजनीति अत्यन्तै गम्भीर स्थितिमा छ। महाराज धीराजको सन्देशलाई नै आधार मान्ने हो भने पनि हामी हिजो के गम्भीर छ नि राजाको सन्देश, कि हिजो त्यो हामी भन्दै आएको कुरा राजाले भनेका छन्। हामी भनेको छौँ अहिले देश, म त पटक पटक भने पनि भनेको छु, तपाईँसँग अरू संवादमा पनि मैले भनेको छु, इतिहासकै सबभन्दा कठिन मोडमा देश छ। सुगौली सन्धिपछि यति कठिन मोडमा यसभन्दा अगाडि नेपाल थिएन।
विगतमा लडाइँ भयो, प्रजातन्त्रको लागि लडाइँ भयो, अधिकारका लागि, जनअधिकारका लडाइँ भयो, पञ्चायत व्यवस्था र प्रजातन्त्र पक्षधरको बिचमा पनि लडाइँ भयो, होइन? 7 सालमा राणा शासनका विरुद्धमा लडाइँ भएर प्रजातन्त्र ल्याइयो। यी सबै हुँदाखेरि पनि तर देशको अस्मिता, देशको राष्ट्रियता, देशको अखण्डमाथि कहीँबाट प्रश्न चिन्ह उठ्छ कि भन्ने त्यो चिन्ता छ कि भन्ने कुरो थिएन त्यस बेलामा। त्यस बेला सामान्य राजनीतिक अधिकारको लागि मात्रै थियो। तर अहिले देश सङ्कटको डिलमा छ। यस्तो अवस्थामा नेपाली कङ्ग्रेस पार्टी एकातर्फ भाद्र 23 र 24 गतेपछि संविधान बाहिरबाट प्रधानमन्त्री नियुक्ति भएको छ। मौजुदा संविधानले प्रधानमन्त्रीलाई चिन्दैन, निर्वाचन तोकिएको छ, त्यो निर्वाचन गर्नुपर्ने एउटा दायित्व छ। नेपाली कङ्ग्रेस पार्टीले निर्वाचनलाई स्वीकारेर समानुपातिको लिस्ट बुझाइसकेको छ, निर्वाचनलाई तयार भइसकेको छ र अब त्यो राष्ट्रिय सभाको निर्वाचन पनि हाम्रै मुखमा आइसकेको छ। त्यसै गरी माघ 6 गते तपाईँले प्रतिनिधि सभाको उम्मेदवारी नै दिनुपर्ने अवस्था छ। यो अवस्थामा यस्तातर्फ गम्भीर हुनुपर्ने पार्टी नेतृत्व अनि हामी विशेष महाधिवेशन गरेर पार्टीलाई चाहिँ तपाईँको चाहिँ विभाजन गर्ने। अब आज म कामना गरौँ, आशा गरौँ, भगवान् भोले बाबा पशुपतिनाथसँग कि प्रार्थना गरौँ, त्यो आशीर्वाद प्राप्त दिनुहोस् कि काङ्ग्रेस पार्टी नफुटोस्।
अब तपाईँले काङ्ग्रेस पार्टी फुट्ने चिन्ता जाहेर गर्नुभयो, यो परिचालित पनि हो भन्नुभयो, लामै पृष्ठभूमि पनि तपाईँले दिनुभयो। तर हेर्नुहोस् न, यो महाधिवेशनमा 60% भन्दा बढी काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूको सहभागिता छ। यो महाधिवेशनमा थुप्रै केन्द्रीय सदस्यहरूको सहभागिता छ, चर्चित अनुहारहरू पनि त्यहाँ छन्, होइन? अब कोइराला पक्ष सहभागी भएन, देउवा पक्ष सहभागी भएन, तपाईँहरू सहभागी हुनु भएन, तर यत्रो महाधिवेशन प्रतिनिधिहरू, बहुमत महाधिवेशन प्रतिनिधिहरू सहभागी भइसकेपछि अब तपाईँले परिचालित भन्न मिल्छ?
सधैँ बहुमत हुँदैमा बहुमत ठिकमा हुन्छ भन्ने कुराको ग्यारेन्टी छ? कुनै ग्यारेन्टी छ? सधैँ विधि विधानले एउटा त बहुमतको आधारमा विधि विधानलाई कुल्चिन त मिलेन। मैले भने देशको गम्भीरता के, मैले भने
काङ्ग्रेस त बहुमतको आधारमा चल्ने पार्टी होइन।
बहुमतको आधारमा चल्ने पार्टी हो कि अहिले विशेष महाधिवेशनको चाहिँ मैले सुरुमै तपाईँलाई भनिसकेँ, विशेष महाधिवेशन हुने वर्ष महासमितिको बैठक पनि गरिने छैन भनेको छ। भनेपछि महाधिवेशन हुने वर्ष विशेष महाधिवेशन पनि हुनु, त्यो स्पिरिटलाई आधार मान्ने हो भने पनि महाधिवेशन हुने वर्ष, नियमित महाधिवेशन हुने वर्ष विशेष महाधिवेशनको औचित्य रहँदैन। छिटो पार्टीले त वैशाखमै महाधिवेशन तोकिसकेको छ।
यो कुरो चाहिँ पार्टीले ठिक छ, वैशाख मसान्तमा नियमित महाधिवेशन निर्णय गरेको छ, तर यसलाई अटेर गरेर विशेष महाधिवेशन गर्नै पर्ने यो बाध्यतामा दुई महामन्त्रीले किन पहल कदमी लिए होला? उनीहरू कहाँबाट परिचालित छन् त?
नेपालको राजनीतिमा अब त यहाँको तपाईँ कहाँबाट परिचालित हुनुहुन्छ कि म कहाँबाट, तपाईँले मलाई शङ्का गर्ने पर्ने, मैले तपाईँलाई शङ्का गर्न पर्ने, यति राम्रो जुत्ता लाउनु भएको छ, यति राम्रो प्यान्ट लाउनु भएको छ, ज्याकेट लाउनु भएको छ, चस्मा पनि गजबकै छ भनेपछि तपाईँ यी सबै गरेर ठाँटपाटसँग कसरी हिँड्नु भएको होला भनेर शङ्का गर्नुपर्ने स्थिति अहिले छ। तपाईँले मै पनि मलाई त्यसरी नै शङ्का गर्नुहुन्छ। 7 सालको राजनीतिभन्दा अगाडि एकातर्फ के छ हुनुहुन्छ भने कृष्णजी, साना राष्ट्रहरूमाको यो राष्ट्रियता, स्वतन्त्रता यी भनेका अत्यन्त नै संवेदनशील यसै पनि हुन्छन्। तपाईँले अहिले विश्वव्यापी रूपमै देख्नु भएको छ, एउटा देशको राष्ट्रपतिलाई एउटा शक्ति राष्ट्रले चिलले कुखुराको चल्ला टिपे जस्तो गरी उसले आफ्नो कस्टडीमा लिएर गयो रातारात, विदिन त्यो 5 मिनटमा त्यहाँको सुरक्षा संयन्त्र केही गर्नै सकेन भने तपाईँले चाहिँ अब युक्रेनको घटना देखिरहनु भएको छ, आज बङ्गलादेशको अवस्था पनि देखिरहनु भएको छ।
उठाएर लग्यो।
हामी सानो राष्ट्र छौँ, अत्यन्तै जियोपोलिटिकल सिचुएसन संवेदनशील ठाउँमा हामी बसेका छौँ। हामी चुक्यौँ भने, हामीले ठट्टामा राजनीति गऱ्यौँ भने, हामी संवेदनशील भएनौँ, राष्ट्रियतामाथि, राष्ट्रिय अखण्डतामाथि, देशको सार्वभौमसत्तामाथि, ठिक छ महाराजले भन्नुभएन, हिजो हामी के का लागि हामीलाई भएन भन्ने चिन्ता थियो, यो भएन त्यो भएन, विकास भएन भन्ने चिन्ता थियो। अब अहिले त देश नै रहन्छ कि रहन्न भन्ने चिन्ता छ। त्यसै बोलेनन् होलान् नि महाराजधिराजले, बुझेरै बोले होलान्। हामीलाई पनि त्यही लागेको छ, उहाँले भन्नुभन्दा पनि अगाडिदेखि त हामी भनिरहेकै छौँ। इतिहासमा यति संवेदनशील अवस्थामा देश कहिले पनि थिएन। खालि हामीले अब प्रजातन्त्र प्रजातन्त्र मात्रै भनेर लडेर बस्ने बेला छैन। प्रजातन्त्र त देश रहेन, प्रजातन्त्र काङ्ग्रेस त म बुझेपछि काङ्ग्रेस सदस्य भए हो नि, होइन? पढे लेखेँ पढेँ बुझेँ, दुई चार अक्षर पढेपछि जान्ने भएपछि डेमोक्रेसी चाहिँदो रहेछ, प्रजातन्त्र चाहिने रहेछ। अनि त्यस पछाडि नेवी सङ्घ सदस्य बन्यो, काङ्ग्रेस बनियो, राजनीतिमा लाग्यो, होइन? जुन बेला राजनीतिमा लाग्यो त्यो बेला राजनीति भन्ने थाहा नै थिएन। जसो अहिले जेनजी पुस्ता, यो बहिनीका पुस्तालाई लाग्यो नि त 23 र 24 दुईवटा माग त थियो नि। कतिपय जेनजीका भाइ बहिनीहरू मलाई भेट्न आउनुहुन्छ, सल्लाह माग्न आउनुहुन्छ। के थियो? सामाजिक सञ्जाल बन्द भयो, त्यो खोला, भ्रष्टाचार चरम थियो, सबैले भनेको थियो, त्यो पनि राम्रो मुद्दा त उठाए। दुईवटा मुद्दा, आन्दोलन आफ्नो हातमा रहेन, आन्दोलन गर्न सहिलो हुन्छ, आन्दोलन आफ्नो नियन्त्रणमा काबुमा राख्न सकिँदैन, गाह्रो हुन्छ, त्यसमाथि घुसपैठ हुन्छन्, त्यसको जिम्मेवारी त आन्दोलन घोषणा गर्नेहरूको छैन र छ नि, तर बोल्दैन मान्छेहरू, त्यसको दायित्व एकातर्फ त के छ भने स्कुलका साना साना नानीहरूलाई 18 वर्ष पनि नपुगेका मान्छेहरूलाई तपाईँ जुलुसमा ल्याउनु भनेको त्यो चाहिँ अस्ति डाक्टर कोइराला, भगवान् कोइराला पनि भन्दै हुनुहुन्थ्यो कि त्यो बाल अधिकारको उल्लङ्घन हो कि होइन।
हो,
यहाँ शिक्षकहरूले, स्कुलहरूले मोटिभेट गरेर, त्यो बेला शिक्षक आन्दोलन पनि थियो, बोर्डिङहरूको पनि आन्दोलन थियो र सरकारी स्कुलका शिक्षकहरूको पनि आन्दोलन थियो, सरकारप्रति आक्रोश थियो। त्यो आक्रोशमा सबै स्कुलहरूले आफ्ना स्कुल बन्द गरेर स्कुलको ड्रेसमा टाई कसेर स्कुलको ब्यानरसहित छुट्टी दिएर पठाएका छन्।
छुट्टी दिएर पठाएका छन्।
त्यसको छानबिन त्यो आयोगले गर्छ गर्दैन, त्यो हो कि होइन त्यो दिन घटनाको जिम्मेवारी। यी सबै कुराहरू छन्। माग राम्रो हुँदैमा तपाईँले गर्ने मिन्स के हो, तपाईँले के गर्नुभयो? आखिरमा 23 गते ठिक छ, सरकार त निकममा थियो, सरकारले दमन गर्यो, नियथा बालबालिकामाथि नेपाली नागरिकमाथि गोली चलायो, मार्यो। तर त्यसको भोलिपल्ट सरकारको त दोष छँदैछ होइन। त्यसै गरी त्यहाँभित्र घुसपैठ पनि त भएको छ नि, त्यो घुसपैठ भएको कहाँबाट भयो भन्ने कुरा
ठिक छ, त्यसको छानबिन भइरहेको छ। तर जहाँसम्म यो काङ्ग्रेसको कुरा छ, अब गगन विश्वले के काङ्ग्रेस कब्जा गरेका हुन्?
कब्जा गर्ने प्रयास गरेका छन् विदेशी शक्तिको आडमा। त्यति सहज अब यो त अब यति सजिलै छ।
विदेशी शक्ति भन्नुभयो, चिनाउन मिल्छ?
कतिपय विदेशी शक्ति अहिले मैले तपाईँलाई भन्दाखेरि तपाईँको पनि सुरक्षा हुँदैन, मेरो पनि सुरक्षा हुँदैन। दिनदहाडै तपाईँको यहाँ मान्छे मारिन्छ, खोका समेत बोकेर बोर्डर पारी हुन्छ, हुन्छ हुन्छ हुँदैन?
अनि विदेशी शक्तिको आडमा हो भने उनीहरूले गगन र विश्वलाई प्रयोग गरेर के गर्न खोजे?
नेपाली राजनीतिमा अब दोस्रो सूर्यबहादुर थापा जन्माउन खोजेको गगनलाई पञ्चायत कालभरि र पञ्चायत बाँचुन्जेल सूर्यबहादुर थापाको झुकाव कहाँ थियो? सूर्यबहादुर थापालाई कुन एङ्गलले कसले आफ्नो मित्र ठान्थ्यो? त्यस्तै नेपालमा अब गगन थापा यो विशेष महाधिवेशनबाट दोस्रो सूर्यबहादुर थापामा रूपान्तरण भएका छन्।
तपाईँको इसारा दक्षिणतर्फ हो भन्ने सिधै बुझियो।
यति भएपछि अब जुङ्गा हल्लेसी कुरो बुझिन्छ भन्छन्, मैले त दारी समेत हल्लाएर बोलेको छु तपाईँसँग।
अनि अब हेरेर बस्छन् त शेरबहादुर देउवा सभापति, के गर्छन् देउवाले?
हेर्दैनन्, जे गर्नुपर्ने कुरो गर्छन्, आफ्नो पार्टी जोगाउने प्रयत्न हुन्छ।
अब बहुमत सदस्यहरू उता गइसकेपछि
अझै पनि डाक्टर शेखर कोइरालाको जुन किसिमको क्रियाशीलता, जुन किसिमको जुधारूपन सुरुदेखि नै मेरो त आलोचना थियो उहाँसँग, होइन? हालाकि मैले उहाँलाई सहयोग, हिजो पनि उहाँकै किताबमा थिएँ, आज पनि उहाँसँगै छु, आज पनि बिहानभरि उहाँसँग विभिन्न मिटिङहरूमा म सरिक भएरै शेखरसँगै बिहानभरि उहाँकै सम्पर्क कार्यालयमा छु, होइन?
शेखरसँग उहाँ त निरीह हुनुभयो नि, शेखर र देउवा त निरीह।
होइन, तर जे भए पनि पछिल्लो क्रमसँग पनि सबैभन्दा एकातर्फ संस्थापन पक्ष, शेरबहादुर देउवाको नेतृत्वमा संस्थापन पक्ष, अर्कोतर्फ गगनको नेतृत्वमा विद्रोही पक्ष, यी दुईटालाई मिलाएर काङ्ग्रेस नफुटोस् भनेर अन्तिमसम्मसम्म पनि प्रयत्न गरिरहेको मैले त्यही एउटै शेखर मात्रै देखेको छु, अरूमा त्यो गम्भीरता देखिनँ। पार्टी फुटे फुटोस्, जे हुन्छ हुन्छ भन्ने देखेको छु, शेखर कोइरालामा त्यो गम्भीरता मैले पाएको छु।
अब शेखरको भूमिकाको के अर्थ छ र? उहाँ त स्यान्डविच हुनुभयो, पेलिनुभयो बिचमा।
होइन, कति पेलिनुभयो, कति यति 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 होइन, यति देशको लामो डेमोक्रेटिक आन्दोलन हो।
एउटा पक्ष गगन विश्व, अर्को पक्ष देउवा, शेखर पक्ष त हरायो।
काङ्ग्रेसको जीवनमा यस्ता आरोह अवरोह धेरै भए। पार्टीको गठन नै दुईवटा पार्टी, बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई जस्ता महान नेताहरूले नेपाली काङ्ग्रेस 2003 सालमा स्थापना गर्नुभयो। 5 सालमा सुवर्ण शमशेरको ग्रुपले अर्को पार्टी स्थापना गर्यो। त्यो दुईटा पार्टीको मर्ज भएर 2006 सालमा नेपाली कङ्ग्रेस पार्टीको गठन भयो भने पार्टीको गठन नै गुटबाट भएको छ। त्यसपछि 10 सालमा काङ्ग्रेसबाट कारवाही परेर मातृप्रसाद कोइराला कारवाहीमा परे, होइन। यो क्रम त निरन्तर रूपमा पार्टीको जीवनमा भइरहन्छ। आम कार्यकर्ताले मूल्याङ्कन गर्छन्, बुझ्छन्। फेरि अब डेमोक्रेसी म त अहिले नै भनिरहेको छु, नेपाली कङ्ग्रेस पार्टीले आफ्ना हामीले शान्ति प्रक्रिया र संविधान निर्माणको चरणमा हामीले धेरै भुल गरेका छौँ। हामी वामपन्थी भासमा फँसेका छौँ। यी गगन थापाहरू नेपाली काङ्ग्रेसभित्रका अर्को वामपन्थीहरू हुन्, कम्युनिस्टहरू हुन्। यी सब कम्युनिस्टका मुद्दा बोकेर हिँडिरहेका हुन्, होइन। शेखर अलिकति चाहिँ त्यो प्रजातान्त्रिक मूल्यमा त काङ्ग्रेसभन्दा रेडिकल शक्ति त अर्को होइन, तर काङ्ग्रेसको अरू मुद्दामा त काङ्ग्रेस त हामी चाहिँ तपाईँको चाहिँ हामी परम्परागत शक्ति हौँ, हामी एउटा मध्यमार्गी शक्ति हो, मध्यमार्गी धार हो। हामी उग्रवादी त्यो रेडिकल फोर्स होइन नेपाली काङ्ग्रेस अहिलेको नेपालको कन्टेक्समा। हामीले सबैलाई मिलाएर देशलाई बचाउनतिर जानुपर्थ्यो। त्यो कुराको चुरो, नेपाली राष्ट्रियताको चुरो, त्यो संवेदनशीलता कृष्णप्रसाद भट्टराईले बुझेका थिए, गणेशमान सिंहले बुझेका थिए, बीपी कोइरालाले बुझेका थिए। त्यसमा आफूलाई फाँसीका सजाय हुन सक्थे, 7वटा त ज्यान मुद्दा थियो। त्यति हुँदा पनि राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर नेपाल फर्किनुभयो। राजा र प्रजातान्त्रिक शक्ति मिलेर देश बचाउनुपर्छ भन्नुभयो। त्यही काङ्ग्रेसले राजालाई फाल्ने काम गर्यो। एउटा नेतालाई राष्ट्रपति बन्ने सपना देख्दा अनि अर्को नेतालाई पटक पटक 5 पटक 6 पटक 7 पटक प्रधानमन्त्री बन्ने सपना देख्दा आज काङ्ग्रेस यो हालतमा पुग्या हो नि त।
अब काङ्ग्रेस त दुईटा हुने भयो नि होइन, एउटा गगन थापाले नेतृत्व गर्ने काङ्ग्रेस यो विशेष महाधिवेशनले जन्माउने,
होइन, काङ्ग्रेस त अहिले पनि दुईटा हेत्तेरिका। काङ्ग्रेस भने के? अङ्ग्रेजी शब्द नेपाली कङ्ग्रेस।
औपचारिक रूपमा नेपाली काङ्ग्रेस दुईटा हुने।
अहिले पनि नेपाली काङ्ग्रेस दुईटा त छँदैछ नि। एउटा नेपाली काङ्ग्रेस बीपी भन्ने त निर्वाचन आयोगमा दर्ता त छ, त्यसलाई नमान्ने त्यो पनि हो नि।
अनि गगन थापाको हैसियत त्यस्तै हुन्छ।
सशक्त गगन थापाको
उनले त चार तारे झन्डा रुख चुनाव चिन्ह लगेर जान्छन्। अब
त्यो तपाईँको चाहना भएर
बहुमत प्रतिनिधि र अवस्था त्यस्तै देखिएन।
बहुमत, त्यो बहुमतको वैधानिक हैसियत छैन नि त। नेपाली कङ्ग्रेस महामन्त्रीहरू नै नम्बर अब निर्वाचन आयोगले टुङ्ग्यौला, निर्वाचन आयोगले चाहिँ उचित एउटा त निर्वाचन आयोगले भनिसकेको अवस्था छ।
त्यो त निर्वाचन आयोगले
उपयुक्त एउटा त विशेष महाधिवेशन गरेको उपयुक्त समय नै होइन भन्ने कुरो निर्वाचन आयोगले पनि भनिसक्यो। देश निर्वाचनको प्रक्रियामा अगाडि बढिसकेको छ। निर्वाचन आयोगले हामी निर्वाचनको प्रक्रियामा अगाडि बढिसकेका हुनाले पार्टीको आन्तरिक विषय हामीमा प्रवेश गर्दैनौँ भनेको कुरो के हो भनेदेखि नेपाली कङ्ग्रेस पार्टी शेरबहादुर देउवाको नेतृत्वमा जो काङ्ग्रेस छ होइन, त्यसलाई नै म सबभन्दा आलोचना गर्ने शेरबहादुर, यी गगन थापा विश्वप्रकाश त 23 र 24 गतेभन्दा अगाडि आर्जु राणाको सारीको फेरो र शेरबहादुर देउवाको दौराको फेरो समातेर आफ्नो राजनीतिक भविष्य बुन्दै थिए, ठिक थिएन? 23 र 24 गतेको ती भाइ बहिनीको आन्दोलनको पृष्ठभूमिपछि आफ्नो नेता मर्या छ कि बाँच्या छ, सेनाको कब्जामा छ थाहा छैन, प्रधानमन्त्री कहाँ छ त्यो थाहा छैन।
नै जेसुकै होस्। अब हेर्नुहोस् है, अब ठ्याक्कै आकलन गर्दाखेरि उनीहरूको तयारी
त अनि फेरि विशेष महाधिवेशन हस्ताक्षर गर्ने, त्योभन्दा असंवेदनशील कुरो के हुन्छ? मानवता भन्ने कुरो, संवेदनशीलता भन्ने कुरो केही हुँदैन। राजनीतिमा जे पनि गर्ने।
गरे त तपाईँको बहुमत प्रतिनिधिहरू आएर त्यहाँ लाछाप लगाइसके,
अनि त्यसले त एकातर्फ विचारमा क्लियरिटी केही पनि छैन, केवल नेतृत्व कब्जा गर्ने भन्ने मात्रै हो
त्यहाँ प्रतिवेदन पेश भइसकेका छन् दुईटा, समूहगत छलफल भइरहेछ।
भइरहेछ, सुनिरहेको छु। त्यसलाई केही न केही रङ त दिनु पऱ्यो नि त कृष्णजी, रङ त दिनु पऱ्यो, के हामीले गरेका छौँ भने देखाउनु पऱ्यो।
अनि
त्यहाँ भनिएको छ पार्टी, सुनेको छु पार्टी फुट्ने अवस्था हामीले नीति होइन, नीतिगत छलफलसम्मलाई म हार्दिक, पार्टीभित्र नीतिगत छलफल हुँदैन, महाधिवेशनमा छलफल हुँदैन।
उनीहरूको त विश्वप्रकाश उपसभापति, प्रदीप पौडेलहरू महामन्त्री।
काङ्ग्रेस जस्तो वैचारिक पार्टीमा हाम्रो वैचारिक दिवालियापन छ, वैचारिक रूपमा काङ्ग्रेस टाट पल्टेको छ। हामी केवल सत्ता केन्द्रित भयौँ, सत्ता स्वार्थ मात्रै लाग्यौँ। त्यही सत्ता स्वार्थमा लागेर हाम्रो आफ्ना फाउन्डिङ प्रिन्सिपल छोड्यौँ। बीपीले नेपाली राजनीतिलाई देखाउनु भएको बाटो, राष्ट्रिय एकता र मेलमिलापको नीतिको त्यो विचार पथलाई छोड्यौँ। गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई हिँडेको बाटो छोड्यौँ। केवल त्यो मञ्चमा उनका फोटा राखेर मात्रै हुन्छ? त्यहाँ छ कृष्णप्रसाद, त्यहाँ छ बीपी, त्यहाँ गणेशमानजी हुनुहुन्छ। आजको बैठकमा यो छ महाधिवेशन मात्र होइन, सिङ्गो अहिलेको म उभिएको नेपाली काङ्ग्रेसमा पनि बीपी र गणेशमान कृष्णप्रसाद भट्टराई हुनुहुन्न। म त डिबेट गरिरहेको छु। त्यही भएर त म तपाईँहरूसँग काङ्ग्रेसभित्र काङ्ग्रेस खोजिरहेको छु, काङ्ग्रेसमा काङ्ग्रेस कार्यकर्ता खोजिरहेको छु र काङ्ग्रेसको औचित्य खोजिरहेको छु म। यो काङ्ग्रेसले देशलाई पार लाउँदैन।
अब काङ्ग्रेस सोलो सङ्लो रहने अवस्था के हुन सक्छ? काङ्ग्रेस टुक्रिनबाट कसरी बच्न सक्छ?
तपाईँ र म संवाद गरौँ यसमा उहाँ के भइरहेछ, विषयगत छलफल भइरहेछ, उग्र रूपमा त्यहाँ छलफल भइरहेछ। त्यो उग्रताले काङ्ग्रेसलाई विभाजनमा तर्फ लैजाने अब छलफल देखिरहेको छु।
प्रस्तावहरू पनि डर लाग्दछन्।
नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति विघटन लगायतका प्रस्ताव छन् भने त्यसले त एउटा विभाजन त रेखा कोर्यो, प्रश्न चिन्ह हुन्छ, निर्वाचन आयोगमा मुद्दा जाला, निर्वाचन आयोग 59
गगन थापाले त निर्वाचन आयोगले हामीलाई वैधता दिन्छ भनेर स्टेटमेन्ट दिइसक्यो, यसको अर्थ उनी छाड्नेवाला छैन।
होइन होइन उनले दिनु आफूले गरेका छन्, त्यति अब गरेर गरेर निक्लिएर बाहिर निस्केर गगन थापाको फेरि हैसियत के हुन्छ होइन, रहँदैन नि त, केही पनि त्यहाँ गर्न सकेन भने नगर्न पर्ने कुरो गरिसके, विशेष महाधिवेशन बोलाइसके, गलत तरिकाले बोलाइसके, विधि पद्धतिको मतलब छैन होला बहुमत,
यहाँनिर पार्टी फुट्ने अवस्था आयो। अब उहाँहरू आफैलाई चाहिँ सभापति घोषणा गरेर जान थाल्नुभयो, महामन्त्री उपसभापति बाँड्न थाल्नुभयो भने पार्टी फुट्ने भयो। त्यो अवस्थामा आएका प्रतिनिधिहरू उनीहरूसँगै बस्छन् अथवा कहाँ पार्टी फुट्न दिन्छौँ भनेर फिर्ता हुने अवस्था रहन्छ।
त्यो फिर्ता हुने प्रबल सम्भावना त्यहाँभित्रको मैले आज हिजो गएँ, हिजो महाधिवेशनको विशेष महाधिवेशनको उद्घाटन सत्रमा बडा उग्र रूपमा बोल्नेहरू पनि बिहान शेखर कोइरालाका थिए। हामी अझै पनि मध्यस्थतामा, हामी पार्टी फुट्ने कस्टमा त्यहाँ गएका होइन, पार्टीभित्र परिवर्तनको लागि चाहिँ हामी त्यहाँ गएका हौँ। हामी पार्टी फुट्न दिन्नौँ र हामी चाहिँ नि पार्टी फुट्ने कस्टमा गयो भने, पार्टी फुट्ने त्यहाँतर्फ गयो भने हामी मैदान छोडेर आउँछौँ। त्यो त विश्वप्रकाश शर्माले पनि भनेको छ, अरू धेरैले बोले मैले सुनेको छु। आशा गरौँ पार्टी ठुक्नको कुरोमा रोक्नको लागि उहाँहरू सफल बन्नुहोस्।
अब विश्वप्रकाशको त उहाँ आफैले पार्टी फुट्ने अवस्था आयो भने हल छोड्छु भनेर भन्नुहुन्छ, आफै केन्द्रीय समिति विघटनको प्रस्ताव लैजानुहुन्छ,
त्यही त त्यो द्वैत मानसिकता, दुई सङ्गति भएन, विसङ्गति भयो, विधि पद्धति भएन, प्रजातान्त्रिक मूल्य मान्यता केही पनि भएन।
बोलीमा सङ्गति भएन।
पार्टीलाई त कसरी हुन्छ बचाउनेतर्फ जाने कि अहिले के बित्या थियो विशेष महाधिवेशन गर्ने? तपाईँले यता संस्थापन पक्षबाट पनि कमजोरी भयो, संस्थापन पक्षबाट शेरबहादुर देउवाको लिडरसिपमा चुनावमा जानु हुँदैन थियो। पार्टीले विधिवत रूपमा एउटा व्यक्तिलाई कार्यवाहक उपसभापतिलाई विधानसम्मत ढङ्गले कार्यभार दिइसकेपछि पूर्णबहादुर खड्का त एउटा विवादरहित तुलनात्मक रूपले मान्छे ठिकै हुन् नि, कति क्वालिटी लिडरसिप छ, कहाँ के छ, विशेष के अरे यो के अरे कार्यवाहक सभापतिको जिम्मेवारी पाइसकेपछि पनि उनमा त्यो ओज र त्यो सामर्थ्य देख्न सकिएन, उनले त हाँकेर लिएर जानु पर्थ्यो होइन, सबैलाई साथमा लिएर। कमसेकम पनि नेपाली कङ्ग्रेसले अब टिकट वितरण गर्दा चाहिँ सबै कुरामा हस्ताक्षर गर्ने चाहिँ नि कार्यवाहक सभापतिबाटै हुन्छ। शेखर कोइराला के अरे उसले शेरबहादुर देउवाको चिठीबाट चाहिँ नि अहिले म चुनाव लड्दिने भनेको छ नि त, त्यो अवस्था आउन दिनु हुँदैन। शेखर बरु चाहिँ नि कार्यवाहक सभापतिकैबाट चाहिँ नि टिकट वितरण गर्ने कामहरू, धेरै निर्वाचन प्रचार प्रसार समिति गठन गर्ने सबै काम चाहिँ नि कार्यवाहक सभापतिबाटै भएको भए भइहाल्थ्यो नि। हाम्रो 48 सालको चुनाव पनि कार्यवाहक सभापति नेतृत्व भएको हो नि।
अब यत्रो अवस्था भयो होइन, अब केन्द्रीय समितिले एउटा निर्णय गरेको छ, कार्य सम्पादन समितिले अर्को निर्णय गरेको छ, ती सबै निर्णयहरूलाई लाखापाखा लगाएर एकलौटी रूपमा उहाँहरूले यसरी अधिवेशन गरिरहँदा काङ्ग्रेसको अनुशासन आयोग के हेरेर बसेको छ, सभापति त्यत्र नेताहरू के हेरेर बसेका छन्, सिधै कारवाही हान्नु पर्दैन,
अब कारवाही गर्न खोजेको पनि हो, त्यो कारवाहीलाई भर्सक कारवाही नजाओस्, पार्टी नफुटोस् भन्ने चाहनाले अहिले सबभन्दा तडपिएको कोही छ भने शेखर कोइराला। उहाँले कारवाहीका लागि शेरबहादुर देउवा कार्यवाहक सभापति कारवाहीका लागि तयार हुन्थ्यो, त्यसमा शेखरले साथ दियोस् भन्ने थियो। शेखर कोइराला र अस्ति शेखर कोइराला र कार्यवाहक सभापतिको संयुक्त पत्रकार सम्मेलन भनेर पनि आएको, तपाईँलाई मिडियामा पनि आएको थियो नि, त्यसलाई रोक्ने काम पनि त्यो रोकेको शेखर कोइराला नै हो।
पार्टीबाट निकालिदिने हो।
उहाँहरूलाई कारवाही नगरौँ, कारवाहीकै घोषणा थियो, पार्टीबाट निष्कासनकै कुरो थियो।
ए त्यो कारवाही घोषणा थियो।
शेखर कोइरालाले अहिले घुटु घुटु विष पिएर पार्टीलाई बचाउने प्रयास चाहिँ उहाँले गरेको देख्नुहुन्छ। कति सक्नुहुन्छ, अब हामी पनि उहाँको साथमा छौँ। दुवैतर्फ उग्रता छ, त्यो उग्रताले कहीँ पनि पुर्याउँदैन, पार्टीलाई विनाशतर्फ लैजान्छ। सबैलाई समन्वय गरेर पार्टी चलाउनुपर्छ, त्यो समन्वयकारी भूमिका निर्वाह गरेर बचाउने प्रयास शेखर डाक्टरको छ। आशा गरौँ उहाँ सफल हुनुहोस्।
अब यसलाई यिनीहरूले नीति र नेतृत्व बदल्ने भने नीतिको सन्दर्भमा के छ भने गगन थापाले पनि यो संविधान बचाउने भनेर हिजो भाषण गर्नुभयो। के देखिँदैछ भने पछिल्लो समय आएका पात्रहरू रवि लामिछाने, बालेन, कुलमान या नेपाली काङ्ग्रेसमा विश्व गगन किन नहुन्, यी सबै यो देशलाई हिन्दू राष्ट्र र राज संस्था नहोस् भन्नको निम्ति विदेशीहरूले प्रयोग गरेको अन्तिम कार्ड हो भन्छ। यो रवि, बालेन, कुलमान, विश्व गगन सबै एकै हुन्।
अब रवि बालेन कुलमानको म बोल्ने अथोरिटी पनि छैन, हेर्दा तपाईँले भनेको जस्तै छ। अब गगनको लागि पनि बाहिरबाट हेर्दा विभिन्न किसिमको उनलाई त्यो ढङ्गले मूल्याङ्कन गरिन्छ। उनका विगतका भूमिकादेखि पार्टीभित्र जुन उनको चाहिँ तामझाम देखिन्छ नि, खर्चालु नेपाली राजनीतिमा गगन थापा जति खर्चालु नेता मैले अर्को देखेको छैन। अहिलेको पनि महाधिवेशनको खर्च मैले अघि नै तपाईँलाई भनिसकेँ नि सुरुमै, बिहान पनि धेरै त्यहाँ महाधिवेशनहरू हामी आफ्नो खल्तीको पैसा हालेर जान्थ्यौँ। त्यहाँ महाधिवेशनको लागि चाहिँ तिर्नु अनिखेर महाधिवेशन सके एकमुष्ट चाहिँ सबले पैसा उनीहरूले आफै कसै पैसा मागिएको पनि छैन। त्यो एउटा त्यो त अहिले के त नि ती सबै महाधिवेशन प्रतिनिधि कता कता काङ्ग्रेसको मलामी गएको जस्तो देख्छु कि म त। काङ्ग्रेस त्यो झोला बिरिया छ नि, ती सबै झोलै भए। हुनुपर्ने के छ भनेदेखि चाहिँ काङ्ग्रेसको कार्यकर्ता हुनुपर्थ्यो, नेपाली कङ्ग्रेसको कार्यकर्ताहरू कता कता झोलै भए। सबै अहिले पार्टीहरू त गिरोहमा परिणत भए, पार्टी गिरोहले चलाएछ, झोलेहरूले चलाएछ।
यिनीहरू विशेष अधिवेशनमा होइन, काङ्ग्रेसको मलाईमा आएका हुन् होइन,
काङ्ग्रेसको मलामीमा आज देखिन्छ कता कता चाहिँ काङ्ग्रेसलाई विभाजनतर्फ लैजाने त्यो विशेष के छ मलाई काङ्ग्रेसलाई सिद्ध्याउनुतर्फ आएको होइन। यिनीहरूले भन्दा हामी शेरबहादुरको चाहिँ आलोचना हामी गरेका थियौँ, शेरबहादुरको विरुद्धमा लामो समयदेखि उभिया बोल्दै आयो। हामी नीति र नेतृत्व दुइटैको विरोध गर्दै आएको थियौँ। हाम्रो सङ्गठन भएन होला बलियो, हामीले गर्न सकेन होला, हामी नादानी भयौँ होला, हामीलाई कुनै शक्तिले, विदेशी शक्तिले दक्षिणको उत्तरको सेटेलाइट कसैको हामीले शक्ति छैन। यहाँ बिना पैसा कसैको राजनीतिमा शक्ति चलेको छ, सब पैसाबाट चलिरहेछन्। अहिलेको यत्रो महाधिवेशन खर्च कसले बिहोर्यो, कहाँबाट आयो पैसा?
सबै अपारदर्शी छ।
अपारदर्शी छ। प्लेन चढेर आउने, हामी बस चढेर जान्थ्यौँ होइन, कसैको लिफ्ट जान्थ्यौँ त्यस बेलामा। भने मैले अघि नै भने सालको पातबाट बनेको टपरीमा भात खान्थ्यौँ, परालमा सुतेर काङ्ग्रेसको महाधिवेशनमा भाग ल्याए हामी। आज चाहिँ तपाईँको चाहिँ स्टार होटेलमा बसेर एकदम चाहिँ हवाईजहाज चढेर आएर महाधिवेशन प्रतिनिधि आएका छन् कतिपय।
दिउँसो उच्चस्तरको ब्रेकफास्ट, दिउँसो मटन राइस, बेलुका चिकन राइस।
त्यहाँ आएका फेरि म सबै त्यहाँका महाधिवेशन प्रतिनिधि चिकन राइस, त्यहाँका मान्छे सब सदस्यहरू सबै खराब छन् भन्दिनँ, पार्टीमा ठुलो योगदान गरेका साथीहरू पनि हुन्छ, म उहाँहरूको सम्मान गर्छु। तर सबैले कुरा बुझेको छैन। एकातर्फ शेरबहादुर देउवाको यो पछिल्लो क्रममा यो चेतेन कि भाइ 23 र 24 गतेपछि पनि यो समानुपातिको पार्टीले बुझाएको लिस्ट, राष्ट्रिय सभाको लिस्ट, त्यो देखेर पनि पार्टीमा एक किसिमको विद्रोह भयो।
यो मैले अघि भने नि, यो हिन्दू राष्ट्र र राज संस्थाको विपक्षमा उभिएका कार्डहरू भनेर।
अब हेर्नुहोस्, यो पनि बडा गजबको कुरो गर्नुभयो। म त डे वानदेखि 12 बुँदेको पनि म आलोचक हुँ। 12 बुँदे कसैले गराइदियो मिलाइदियो, हामी अरूले मिलाइदिन्छौँ। हाम्रो भूपी शेरचनको कविताको सार जस्तै हामी लड्छौँ, लडाउनु पनि अर्काले लडाउँछ, मिलाइदिनु पनि अर्काले मिलाइदिन्छ।
हामी फगत एक गोटी हौँ, इष्टागरले हानेपछि
हामी फगत एक गोटी हौँ होइन, स्ट्राइक गरेर हामी भनेपछि अहिले हामी कता कता यी सबै त हामी त फगत एक गोटी मात्र। अहिले हिजो बुझिया थिएन, अब दुई चार पक्ष बढियो, दुई चारवटा कुरा जानियो सुन्यो। हामी त कता कता फगत यो साना, मैले अघि नै भने साना राष्ट्रको राष्ट्रियतामाथि अरूले खेल्छन्, मजाले खेलेका छन्। 7 साल अगाडि अङ्ग्रेजले खेल्थे, 7 सालको परिवर्तनपछि त्यस बेलाको भारतीय संस्थापन पक्षले खेल्थ्यो। त्यो कुरालाई महेन्द्रले बिपीले जति बुझाएको थिएन, बिपीले त्यो कुरा बुझेरै राजासँग हात मिलाउनु भयो। राजाले पनि त्यो कुरो सुनेन। पछि महेन्द्र त मरिसकेका थिए, वीरेन्द्र गम्भीर बनेनन्। अब अहिले वर्तमान राजा भन्दा फेरि संविधान अनुसार त राजा भन्न मिल्दैन भनेर प्रश्न गर्नुहोला। संविधानले राष्ट्र त्यो गर्नुहुन्न नि, तपाईँ पनि ठकुरी नै हो नि,
गर्दिनँ म त्यो प्रश्न होइन। शेखर कोइराला स्वयंले राजा भनेर हिँडिरहनु भएको छ तपाईँको नेता।
तपाईँ पनि ठकुरी हो होइन, ठकुरी नै राजा हुने चलन भनेपछि त्यहाँ चाहिँ नि राजा ज्ञानेन्द्रको पनि गल्ती थिएन भन्दिनँ, तर उनी अहिले राजा ज्ञानेन्द्र चाहिँ यो झन्डै 20 वर्षसम्म जुन ढङ्गले नेपाली जनताकै बिचमा त्यस बेला राजनीति परिवर्तनकारी पक्षधरहरूले त उनलाई त देश निकाला वर्ष विदेशमा जाओस् भन्ने थियो। त्यस बेलाको विदेशी शक्तिहरूले पनि हामी शरण दिन्छौँ आइज पनि भनेका थिए। राजा ज्ञानेन्द्र सबैभन्दा राम्रो निर्णय नै नेपालमै बस्ने, नेपालमै घुम्ने। उहाँको हरेक वर्ष चारवटा सन्देश आउँछ। अस्तिको पृथ्वी जयन्तीलाई गरेर 26 गते बेलुका जारी भएको सन्देशले देशको एउटा मार्मिक चित्र प्रस्तुत भएको छ। उहाँको हरेक सन्देशमा अब
यसो हो, अब राजा ज्ञानेन्द्र शाहको यो सन्देश मात्रै आउने हो कि अब राज संस्था पनि आउने हो?
मैले बिस्तारै बिस्तारै अब आजको दिनमा 62-63 परिवर्तन लगतै जन्मसङ्ग्रह गरेको राज संस्था पराजित हुन्थ्यो।
सन्देश त मान्छेले सुन्दा सुन्दा पढ्दा पढ्दा
राज संस्था चाहिन्छै चाहिन्न भने गणतन्त्र कि राज संस्था भने गणतन्त्र पछि जनताले भोट हाल्थे होला। त्यो बेला यो काङ्ग्रेस कङ्ग्रेस सात दलले बनाएको वातावरण त्यही थियो, यिनकै छ सङ्गठन दलसम्म भने अहिलेको अवस्थामा सात राजनीतिक दलले बनाएको रोडम्याप असफल भयो, संविधान असफल भयो। संविधान त अहिले मृत अवस्थामै जस्तो भइसक्यो होइन। संविधानले यो प्रधानमन्त्रीलाई चिन्दैन, यो अहिलेको सरकारलाई चिन्दैन, त्यो बाटोबाट बनाएको छ। रामचन्द्र पौडेलजी मेरा पूर्व नेता, मेरो देशको, तपाईँको देशको, हाम्रो देशको राष्ट्रपति, मेरो जुक्तिले
बल्ल तल्ल जोगाएको
बजाएँ भन्नु छ, मलाई उहाँको जुक्तिले जोगाएको भन्ने मलाई लाग्दैन। यो नेपाली सेनाले त्यो सहयोग गरेर र त्यो सेनाको आडमा यो सरकार गठन भयो। तत्कालको त्यो हिंसालाई नियन्त्रण गर्नु थियो, त्यो भएको थियो। त्यस कारण त्यो यतिमै टुङ्गिन्छ भन्ने लाग्दैन। एकातर्फ त 84को चुनावलाई चुनाव 82मा गर्ने, ओलीलाई हटाएर यो महारानी कार्कीलाई प्रधानमन्त्री बनाउँदैमा देशको समस्या सम्बोधन हुँदैन। देशको समस्या सम्बोधन हुनलाई संविधानमाथि संविधानको चरम अपरेसन जरुरी छ। यो संविधान संविधानवादबाट बनेको संविधान पनि होइन। यो संविधान बनाउँदा एउटा देशको एउटा परम्परागत शक्तिलाई बाइपास गरेर महाराज संसद पुनर्बहाली गरिबक्सियोस् भनेर आन्दोलन गर्ने, अनि संसद महाराजको हुकुमबाट संसद पुनर्बहाली हुने मर्या संसद, बरु विधान त अहिलेको संसद पुनर्बहालीको औचित्य छ, किन संसद 5 वर्षको लागि भएको थियो, 3 वर्षमै मार्ने काम भयो, 2 वर्ष त बाँकी थियो नि। त्यो त निर्वाचित भएको संसद 5 वर्षको लागि, 7 वर्ष चाहन्छु झन्डै 8 वर्ष, 56 सालमा, 56 साल म आफै चुनाव लडेको छु नि त, 56 साल वैशाखमा भएको प्रतिनिधि सभाको निर्वाचनमा, त्यो निर्वाचन 56को भन्छ 57, 58, 59, 60, 61, 61 वैशाखमा त अर्को चुनाव भइसक्नु पर्थ्यो भने 62 7 वर्ष पुगिसक्यो। त्यो मरेको संसदलाई जनबलमा बिउताइयो होइन। अनि महाराज संसद पुनर्बहाली गरियो भन्ने, अनि महाराजसँग बस्ने, सहमति गर्ने, प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, त्यही राजाबाट शपथ खाने, अनि त्यही मन्त्रीमण्डलले राजा फाल्ने, राज संस्था फाल्ने। त्योभन्दा धोका के हुन्छ कि लडेर राज संस्था छाए 62-63 आन्दोलनले क्रान्ति गरेर राज संस्थाको जरोकिरो उखलेर फालेको भए त एउटा कुरो, त्यो होइन। सम्झौतामा टुङ्ग्या हो, राजासँग सम्झौतामा टुङ्ग्याउने 62-63 आन्दोलन, अनि फेरि षड्यन्त्र, बेइमानी, धोखाधडीमा अनि राज संस्था फाल्ने। त्यस कारण त्यसमा टेकेर धोकाको धडीमा 47 सालको सबभन्दा अहिलेसम्मको नेपालको 7वटा संविधान मध्येमा सबभन्दा उत्कृष्ट संविधान, विगतमा राजाहरूले संविधान घोषणा गर्थे, त्यो 47 सालको संविधान काङ्ग्रेस, कम्युनिस्ट र राज संस्थाको साझा सहमतिको दस्तावेज थियो। त्यसैले देशलाई निकास दिन्थ्यो। त्यस हामी राजनीतिक दलहरू देश चलाउन नसक्ने भयभरको दोष संविधानलाई दिने, अनि त्यो संविधान च्यात्ने, अर्को दुनियाँको उत्कृष्ट संविधान, संविधान सभा बनाएको संसारको सबभन्दा महँगो संविधान खर्चको दृष्टिकोणले, यो संविधानले देशलाई बचाउँदैन, कहीँ पुर्याउँदैन। त्यसमा यो संविधानलाई कि ओभरवेल्मिङ अपरेसन गर्न पर्यो, होइन भने यो संविधान च्यातेर जनताले अर्को संविधान बनाउँछ। त्यो दिन आउँछ। आजका दिनमा गणतन्त्र कि राज संस्था भनेर जनमत गर्ने हो भने ओभरवेल्मिङ हिन्दू राज्यको पक्षमा त 80% भन्दा बढी मान्छेले, हिन्दूले मात्र किराँत लिम्बूदेखि लिएर यो जो नेपालको संवेदनशीलता बुझ्नेहरू, अब अरूबाट परिचालित, विदेशबाट परिचालित फन्डिङ भएकाहरूबाट, एनजिओ आइएनजिओबाट चाहिँ कल्टिभेट भएकाहरूलाई त हामी सक्दैनौँ होइन नि। निष्ठावान नेपालीले त हामी हिन्दू नै भन्न पर्दैन,
80% भन्दा बढी मत चाहिँ हिन्दूको आउँछ।
बोन धर्म होइन हिन्दूको आउँछ। त्यसै गरी मोर देन 70% राज संस्थाको पक्षमा आउँछ।
राज संस्था तपाईँ के जनमसङ्ग्रहको पक्षमा हो?
गणतन्त्र म जनमसङ्ग्रह पक्षमा होइन कि
जनमसङ्ग्रह गरौँ भन्ने हो? मत विभाजन गरे।
जनमसङ्ग्रहबाट तपाईँले राज संस्था फाल्या हो होइन, जनमसङ्ग्रहबाट संविधान बन्या हो होइन, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता यी मूलभूत संविधानका क्यारेक्टरमाथि तपाईँले जनतासँग गएर सोध्नु भएको थियो। 240 निर्वाचन क्षेत्रमा भत्ता खाएर तपाईँको करोडौँ रुपियाँ खर्च गरेर संविधान सभाका सदस्यहरू पुगेका थिए। त्यो 601 को भेडीगोठ त्यसले बनाएन संविधान।
अनि यो
संविधान सभा त हामीले भोट हालेर बनायौँ, तर त्यो संविधान सभाले विदेशीको डिजाइनमा अरूको इसारामा संविधान जारी गर्यो।
सुशीला कार्कीले दुर्गा प्रसाईलाई हिन्दू राष्ट्र र राज संस्थाको बारेमा जन्मसङ्ग्रहको निम्ति प्रमुख एजेन्डाहरू हुन् भनेर चाहिँ पत्र पठाउनु कारण के हो?
जनमत सङ्ग्रह चाहिँ किन घातक छ त्यो उहाँहरूले नबुझेर हामी जनमतमा जानै हुँदैन।
कि जनमत सङ्ग्रह गरेर राज संस्था र हिन्दुत्वको मुद्दा सदाको निम्ति समाप्त गर्न खोजे हो?
हामी तपाईँले जनमत सङ्ग्रह भन्ने बित्तिकै एउटा पेन्डोराको बक्स खोले जस्तो हुन्छ यो, त्यसको म व्याख्या गर्दिनँ, किनभने जनमत सङ्ग्रहमा तपाईँ एउटा मुद्दामा जनमत सङ्ग्रह गर्नुहुन्छ। मैले अघि नै भने साना राष्ट्रले हरेक कुरामा बडा संवेदनशील भएर निर्णय गर्नुपर्छ। अहिले भनिराखेका छन् नि यो बहिनीको पुस्ताको जेनजी पुस्ताले के भन्यो, त्यो बाबुरामको एजेन्डा बोकेर हिँडेका छन्, माओवादीको एजेन्डा बोकेर हिँडेको छ, कार्यकारी प्रधानमन्त्री, कार्यकारी राष्ट्रपति, कार्यकारी राष्ट्रपति भयो भने
10 दिनपछि फेरि त्यो हुँदैन भनेका छन्, फेरि त्यस्ता छन् नि
भनेका छन् होइन। तपाईँले हामीले हेर्दा हेर्दै क्रिमिया कसको महातत्वमा थियो?
युक्रेन
युक्रेनको महात्मा थियो। केही वर्ष अगाडि क्रिमियामा जनमत सङ्ग्रह भयो। हामीले के छ भनेदेखि काम अनि सोभियत सङ्घमा चाहिँ हामी चाहिँ मिसिने कि नमिसिने जनमत सङ्ग्रह, बहुमत जनताले भोट उता गए, व्यापक रूपमा पैसा खर्च गर्छन्। बीपीले त्यसै संविधान सभालाई अस्वीकार गर्नु, 7 सालको जनक्रान्तिमै राजा त्रिभुवनले संविधान सभा मार्फत गठन भएको त्यो विधानसभाले संविधान बनाउने भनेको थियो नि, पछि किन उहाँ संसदीय चुनावमा जानु? उहाँ संविधान सभा मार्फत संविधान बन्यो भने त्यो नेपालीको संविधान बन्छ कि बन्दैन, नेपाल राष्ट्र रहन्छ कि रहँदैन भन्ने कुरो त्यो गम्भीरतालाई बुझेर उहाँले संविधान सभालाई अस्वीकार गर्नुभयो। कृष्णप्रसाद भट्टराईले यो बुझ्नु भएको थियो, पटक पटक हामीहरूलाई भन्नुभएको छ यो कुरोमा। यो पछि संविधान सभाले झन्डै झन्डै देश त विघटन भइसकेको थियो नि। पहिलो संविधान सभा तपाईँ देख्नु भएन माओवादीबाट नेपालको नाम चेन्ज गर्ने, नेपालको झन्डा परिवर्तन गर्ने समेत चाहिँ त्यो कुन शक्ति हो, कहाँबाट आयो त्यो प्रस्ताव?
प्रस्तावहरू आए।
नेपालीले गर्न सक्छ त्यो? हाम्रो गौरव हो नेपाल, हाम्रो पहिचान हो राष्ट्रिय झन्डा। पृथ्वीनारायण शाह होइन, आज पृथ्वीनारायण शाहले नेतृत्वले एकीकरण गरेको देशमा त्यो शक्तिले पृथ्वीनारायण शाहले त्यो जसले पृथ्वीनारायण शाहको शालिग तोडे तिनीहरूले त संसदभित्र गएर संविधान सभाभित्र गएर नेपालको नाम परिवर्तन गर्नुपर्छ, नेपालको झन्डा च्यात्नुपर्छ, फेर्नुपर्छ भनेर भने यस्ताबाट देश जोगाउनु पर्ने काङ्ग्रेस, आज काङ्ग्रेस आफै वामपन्थी भाषामा फसिया छ, त्यही काङ्ग्रेस पनि विभाजित भएर फेरि जान लाग्यो।
जस्तो तपाईँले आँकडासहित भन्नुभयो 80% भन्दा बढी हिन्दूको पक्षमा छन्, 70% भन्दा बढी चाहिँ यहाँ मत विभाजन गर्ने हो भने राधाको पक्षमा छन्।
होइन, ओमकार परिवारलाई जोड्ने भन्दा 94% सनातन, वैदिक सनातन भन्ने हिन्दू भनेको चाहिँ यो पछि आएको शब्द कहीँ यहाँ छैन।
यो हुँदाहुँदै पनि राज संस्था र हिन्दुत्वको पक्षमा किन निर्णय हुँदैन त? यति जनसङ्ख्या हुँदाहुँदै पनि।
होइन, जनप्रेसर, सबैलाई डर छ। म जति काङ्ग्रेसमा यसरी मुखरित हुने कम छन्। म भेट्यो भने चाहिँ आज पनि त्यहाँ शेखर कोइराला, म जहाँ जहाँ राजनीतिक कार्यक्रममा भेटमा जहाँ जान्छु, विवाह समारोहमा होस् कि सामाजिक काममा जहाँ जहाँ जुनसुकै कार्यक्रममा जाउँ, लोकेशजी तपाईँले के बोलिरहनु भएको छ है, तपाईँले लेखिरहनु भएको छ, म तपाईँको साथमा छु भन्छन्, तर आफू बोल्दैनन्। हामीले केही कार्यक्रम गऱ्यौँ त्यहाँ आउँदैनन्, सबैलाई फेरि यसो त्यो बोलिहालेन बिग्रिन्छ कि, टिकट नपाइएला कि, मेयरको टिकट नपाइएला, सांसद टिकट नपाइएला। हामीले टिकट त्यो कुरा सबबाट मुक्त भएर, आश र त्रासबाट मुक्त भएर यति भन्न सकेका हो नि। नेता रिसाउलान् कि, कोही दक्षिण रिसाउला, उत्तर रिसाउला, को रिसाउला, त्यो होइन नि त। हामी त निर्भीक भएर बोले हो
अब यो संविधान च्यात्नुपर्छ भनेर अघि भन्नुभयो होइन, अब यो संविधानलाई बचाउनुपर्छ, यो संविधान जोगाउनुपर्छ भनेर गगन थापाले हिजो भाषण गरे, अन्य शक्ति पनि लागेका छन्, प्रचण्ड छन्, माधव छन्, स्वयं शेरबहादुर छन्, ओलीहरू छन् होइन।
लागेको छ।
अब एकातर्फ राज संस्था सहितको प्रजातान्त्रिक व्यवस्थाको कुरा भइरहेको छ, संविधान परिवर्तन गर्ने कुरा भइरहेछ, अर्कोतर्फ यही संविधानलाई सबलीकरण गरेर अगाडि बढ्ने दुईटा दृष्टिकोणहरू र दुईटा शक्तिहरू देखिन्छ। अब यिनीहरू प्यारलली अगाडि बढ्छन्, तर कहिले चाहिँ एउटा मिटिङ पोइन्टमा पुग्दैनन्। निकास त त्यो होइन नि, यसले त द्वन्द्व मात्रै जन्माउने भयो।
होइन, खालि जनतामा यो त यो बेइमानीको राजनीति हो। तपाईँको 15-16 महिना अगाडि नेपाली कङ्ग्रेस पार्टी र नेकपा एमालेको बिचमा 7 बुँदे सहमति हुँदा एउटा मुद्दा के थियो? संविधान संशोधनको। 14 महिना त्यो ओली प्रधानमन्त्री भयो, यो दुईटा दलका नेताले काहीँ त्यसको न संयन्त्र बनाए, काहीँ संविधान सभा संशोधनको समेत उच्चारण गरेको सुन्नुभयो। त्यो राजनीति आम नेपाली जनताप्रतिको बेइमानी हो कि होइन? संविधान संशोधनलाई बहस प्रारम्भ गर्न पर्दैन थियो, के का लागि मात्र भने पालो पालो प्रधानमन्त्री खानाका लागि। त्यही भएर त 23-24को घटना भयो, त्यो निराशाले। अब तपाईँले गगनको कुरा गर्नुभयो, यिनीहरूको त जन्म नै केबाट भएको? ले जनता खुकुरीले, त्यो शब्द म भन्दिनँ, फलानालाई छप्काइदे, यो कसले भन्थ्यो सडकमा? आज त्यसको हातमा देश जाँदैछ। मेरो काङ्ग्रेसको नेता नेतृत्व जहाँ गयो भने यो देश कहाँ पुग्छ?
त्यस्तो मनोरोग पाले मान्छेले।
के हुन्छ गगनको हातमा देश गए के हुन्छ?
पशुपतिनाथलाई जसले अनादर गर्छ, जसले यो राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई एकताको प्रतीक मान्दैन, राष्ट्रिय निर्माता होइन भन्छ, सामन्ती भन्छ, छैन त्यसका भिडियोहरू आइरहेको छन् त गगन थापाका। अनि त्यसको हातमा काङ्ग्रेस बीपी कोइराला जस्तो महान राष्ट्रवादी नेता जसले देशलाई बुझाएको थियो, कृष्णप्रसाद भट्टराई जस्ता। आज हुन त कृष्णजी यो धरतीको पनि नियति हुन्छ, तपाईँको नियति हुन्छ, मेरो नियति हुन्छ। पृथ्वीनारायण शाहले नेपाल राष्ट्र निर्माण गर्दा संसारमा जम्मा 3 दर्जन चान्चुन मात्रै देश थिए, आज युनाइटेड नेसनमा 200 भन्दा बढी राष्ट्र छन्, पुग नपुग भने यो भूगोल त घट्ने बढ्ने हुँदो रहेछ। नेपालको नियति कतिसम्म छ म भन्न सक्दिनँ। त्यसकारण यस्ता शेरबहादुर जन्मिन्छन्, अनिखेरि ऊ के अरे ओली जस्ता जन्मिन्छन्, प्रचण्ड जन्मिन्छन्, बाबुराम जन्मिन्छन्, यस्ता यस्ता जन्मिन्छन्, फेरि गगन जन्मेलान्। म भन्न सक्दिनँ। गगनकै लिडरसिपमा यहाँ के कुरो र तपाईँलाई स्मरण गराउँ, त्यो पुनर्स्थापित संसदको जेठ 4 गते 2063 को संसदले बडा फुर्किएर त्यो उहाँमा 1215 को म्याग्ना कार्टासँग गएर तुलना गरेका थिए, उत्कृष्ट। त्यसले के भनेको थियो होइन, त्यसले चाहिँ नि गर्दा त्यहाँ गिरिजाप्रसाद कोइरालाले टेबल ठोकिरहँदा गिरिजाप्रसाद अलिकति बिरामी भएर अलिकति सुरु गरेर त्यो सबै कसले वाचन गर्यो, सभामुख सुभाष नेमाङले। त्यहाँ कसैलाई होस छैन, टेबल ठटाए। धर्मनिरपेक्ष राष्ट्र भनेर कसरी त्यहाँ घोषणा भयो? संविधान सभा संविधान त बन्दै थियो नि त, त्यो समयसम्म कुर्न पर्दैन।
गिरिजा बाबु सुशील कोइराला कसैलाई थाहा थिएन।
गिरिजाप्रसाद कोइराला मलाई थाहा छैन भन्छ, आफै चाहिँ त्यसको त्यो ड्राफ्ट कहाँबाट भयो भने भोलि त्यसरी नै भएको अवस्था गरे गगनबाट नै हिन्दू राष्ट्र र धर्मनिरपेक्ष खारेज भएर हिन्दू राष्ट्र स्थापना गर्ने र राज संस्था पनि पुनर्स्थापना गगनबाटै भयो भने पनि आश्चर्य नमाने हुन्छ। मैले
त्यो भयो भने त तपाईँले स्वागत गर्ने हो नि।
अब त मलाई चिन्ता यति हो कि
तपाईँले ध्रुव गगनको बारेमा लगभग नकारात्मक टिप्पणी गर्नुभयो, अन्तिममा आएर के भन्नुभयो भने गगनको हातबाट राज संस्था पुनर्बहाली, हिन्दुत्व पुनर्स्थापना भनेपछि त तपाईँ त्यसको अभियानमा लागेको एउटा नेता, तपाईँका लागि त यो जस्तो खुसी कुरो के हुन्छ?
मैले त त्यो मुद्दा बोकेर हिँड्दा मलाई गगनलाई नेता मान्नलाई कुनै गाह्रै छैन नि। म त युवाहरू आउन् भन्ने मान्छे हो। मेरो घरबाट नेवी सङ्घको काठमाडौँ जिल्ला सभापति बनाएको हुँ। हाम्रो सबैले लखड्दा गगन थापालाई, उसलाई गगनलाई नेवी सङ्घ उपसभापति बनाउने, महामन्त्री बनाउनसम्म हामीले सहयोग गरेका छौँ।
जे होस् गगनकै हातबाट
र किनभने युवाहरू अगाडि बढाउन्, राम्रो मुद्दा बोक्छन्, राष्ट्रिय भावनाबाट जागृत भएर गर्छन्, विदेशी कसैको लहैलमा लाग्दैनन्, विदेशकी वाञ्छित अवाञ्छित शक्तिमा लाग्दैन। ठिक छ, विदेशमा सम्पर्क राख्नै हुन्न भन्ने होइन, परराष्ट्र नीति देशको हितमा उत्तर दक्षिण सबैसँग हामीले सुमधुर सम्बन्ध राख्नुपर्छ। तर के छ भने दौत्य कुटनीतिक हिसाबले आफ्नो देशको हितमा, कसैको एजेन्ट भएर, कसैको प्रतिनिधि भएर, कसैको इन्ट्रेस्टमा होइन, त्यो ढङ्गले उहाँ आइदिनुहोस्, ती मुद्दा बोक्नुहोस्, मेरो नेता गगन थापा हुन्छ। त्यसमा कुनै मलाई भारी मन गर्नुपर्ने, मन खुम्च्याउनु पर्ने कुरो छैन।
सम्भावना छ त त्यो
राजनीतिमा असम्भव भन्ने कुरो केही पनि हुँदैन।
जुन व्यक्तिले यो संविधानप्रति प्रतिबद्धता जनाइरहेको छ,
यो देशबाट राज संस्था पतन हुन्छ भने तपाईँले सोच्नु भएको थियो? यो देशमा यो नेपाल जस्तो संसारकै एउटै हिन्दू राष्ट्र धर्मनिरपेक्ष हुनेमा सोच्नु भएको थियो? अब जसले फ्याँकेको थियो उसैले ल्याउन चाहेर ल्याउने कि नेपाली जनताले चाहेर ल्याउने, नेपाली जनताको भावनाअनुसार राजनीतिक दल आफूले निर्णय गर्ने, अर्काको प्रेसरबाट ल्याउने कि? त्यति मात्रै मलाई चिन्ता हो।
कुनै टाइमलाइन दिन सक्नुहुन्छ कहिलेसम्म भनेर?
म ज्योतिष होइन टाइमलाइन दिनका लागि चाहिँ, मलाई अरू सङ्केतहरू चाहिँ छैन।
होइन।
नेपालमा राज संस्था पनि स्थापना हुन्छ, नेपालमा हिन्दू राष्ट्र पनि स्थापना हुन्छ, यो एक दिन हुन्छ। यो कुरोमा चाहिँ म ढुक्क छु।
हस्, धेरै धेरै
यसको मुद्दाको नेतृत्व चाहिँ काङ्ग्रेसले लिनु, काङ्ग्रेसबाटै गल्ती भएको थियो, काङ्ग्रेसबाटै करेक्सन भएर काङ्ग्रेस त्यो ठाउँमा जाओस् भन्ने मात्रै मेरो चाहना हो। त्यो सङ्केत चाहिँ मैले देखिरहेको छु तत्काललाई।
हस्, धेरै धेरै धन्यवाद।